हेलो हेलो लसो फ्याफुल्ला साथीहरू, welcome back to my another new video. आज चाहिँ स्पेसली हाम्रो सागा दावा महिना चलिरहेको छ है। सागा दावाको आज पूर्णेको अवसर पारेर हामी चाहिँ स्वयम्भूमा कोरुवा गर्नको लागि जाँदैछौँ है। हुन त विशेष गरी हामी बिहान या बेलुका एनी टाइम हामीले चाहिँ समय मिलाएर हामीले कोरुवा गऱ्यो भने चाहिँ 108 कोरुवा गऱ्यो भने चाहिँ हाम्रो पापहरू हरेक चिताएको कुराहरू चाहिँ पुग्छ भन्ने मान्यता रहेको हुनाले चाहिँ हामी चाहिँ आजको पूर्णेको अवसर पारेर हामी चाहिँ स्वयम्भूमा कोरुवा गर्नको लागि जाँदैछौँ। आजको सागा दावा स्पेसल भ्लग चाहिँ हजुरहरूको लागि। ल फाइनली हामी चाहिँ स्वयम्भू आइपुगिसकेका छौँ है। हाम्रो कोरुवा चाहिँ सुरु भइसकेको छ। यता हाम्रो अविन, हामी सबैजनाले चाहिँ सागा दावा अहिले मनाइरहेछौँ है। हामी चाहिँ यसरी हाम्रो आजको कोरुवा चाहिँ सुरु भइसकेको छ है। ल है ल, जम्का भेट हुनुभयो। दिदीको धर्ममित्रसँग भेट हुनु भएको छ है, लक्ष्मी दिदीसँग। ल है दिदी, जम्का भेट हुनुभयो है।
शुभकामना।
कोरुवाको ठ्याक्कै भेट भयो है। ए सबैजना भेट हुनुभयो। हस् ल, हामी कोरुवा अब स्टार्ट गर्छौँ है फेरि। फाइनली हाम्रो चाहिँ फर्स्ट कोरुवा सकेको छ है, फर्स्ट राउन्ड।
ल है, फाइनली हाम्रो चाहिँ दोस्रो कोरुवा पनि कम्प्लिट भयो है। ओम मणि पेमे हुँ, मणि पेमे हुँ, मणि पेमे हुँ। ठ्याक्कै दोस्रो कोरुवा कम्प्लिट भयो। अब हामीले आज चाहिँ हाम्रो तीन कोरुवा गर्ने हाम्रो टार्गेट छ है। अब हामी फेरि सुरु गर्दैछौँ है। सम्पूर्ण बौद्ध धर्मावलम्बी लगायत सम्पूर्णमा सागा दावाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना है। हामीले चाहिँ अलमोस्ट कोरुवा कम्प्लिट गर्न लागिसकेका छौँ। सबैको मनमा करुणामय हृदय पैदा गरून्, सबैको कल्याण होस्। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। Thank you so much. Happy Saga Dawa सम्पूर्णमा। यो सँगसँगै हाम्रो तेस्रो कोरुवा पनि कम्प्लिट भयो। आज हाम्रो यहाँ सागा दावाको उपलक्ष्यमा दिदीहरू पनि कोरुवा गर्न आउनु भएको रहेछ यहाँनिर। सबैजना जम्का भेट भयो है हामी यहाँनिर। ल, लासो। ल है, सोना दिदी र हाम्रो पासाङ भेनाजु अनि हाम्रो समस्त हाम्रो परिवार लगायत समस्त जगत प्राणीको हितको नाममा चाहिँ हामीले गुरुहरूलाई चाहिँ दक्षिणा दिएर पठाएको छौँ है। उहाँहरूले चाहिँ
गुम्बामै चाहिँ भोलि बिहानको अब छोगा, बिहानको छोफुल्ची, कार्यक्रममा चाहिँ बत्ती बालिदिन्छु भन्ने कुरा गर्नुभयो। त्यति मात्रै नभइकन चाहिँ उहाँहरूले के भन्नुभयो भने नि, नम्बर दियो भने त्यो नम्बरमा चाहिँ भिडियो पठाइदिन्छु भन्नुभयो कि, त्यतिसम्म भन्नुभयो। त्यो भन्नु नै हाम्रो लागि सबैभन्दा ठुलो कुरा। तर हामीले चाहिँ अब उहाँहरू त हाम्रो बुद्ध होइन, गुरुहरू सोध्नु पनि सक्दिनँ, त्यति भन्नुभयो क्या। पवित्र आत्माहरू हुनुहुन्थ्यो नि त।
र सम्पूर्णलाई सागा दावाको शुभकामना है।
शुभकामना।